म यति बेला तपाईलाई काली गण्डकीमा निर्माण भएको ब्रिज देखाइरहेको छु र सँगसँगै कालिगण्डकी करिडोरको यात्रा गर्ने क्रममा देखेका विभिन्न दृश्य पनि देखाउने प्रयास म गरिरहेको छु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म कालिगण्डकी रिभर तपाईलाई देखाइरहेको छु र यही काली गण्डकीमा बनेको लामो ब्रिज पनि तपाईलाई यति बेला म देखाइरहेको छु। जुन यो ब्रिज यसरी तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टि भने यो पाल्पा जिल्ला हो र पाल्पा जिल्ला र त्यसै गरी उतापट्टि भने तनहुँ जिल्ला। यसरी पाल्पा र तनहुँ जिल्लालाई जोड्ने गरी यो ब्रिज निर्माण भइसकेको छ र केही काम भने बाँकी हामी देख्न सक्छौँ। र कालिगण्डकी करिडोरमा यात्रा गर्दै गर्दा यो चाहिँ कालिगण्डकी करिडोर हो। पुलको ठ्याक्कै यतापट्टि पाल्पा जिल्लामा पाल्पा साइडमा चाहिँ यसरी पहिरोग्रस्त सडक देख्न सक्नुहुन्छ। पाल्पाको स्याउली बजारको ठ्याक्कै पूर्व साइडमा यो रहेको छ। थोरै अगाडिपट्टि अर्थात् थोरै पूर्व साइडको दूरीमा यो पुल निर्माण भएको छ र अब भने यो पूर्ण रूपमा निर्माण भइसक्ने हो भने दुवै जिल्लालाई आवत जावत गर्न निकै सहज हुनेछ। र जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ खास गरी यहाँनिर तीनवटा पिल्लर यो कालिगण्डकी रिभरमा देख्न सक्नुहुन्छ र यो चाहिँ निकै ठुलो र फराकिलो पुल निर्माण भइसकेको छ र दुवै साइडमा भने जोड्न बाँकी छ। खास गरी यो साइडको यतापट्टिको टुँडो भनौँ न, त्यो चाहिँ जोड्न बाँकी छ भने उतापट्टिको पनि जोड्न बाँकी छ। तर यहाँनिर भने निकै असहज सडक छ, निकै असहज ठाउँ छ। यहाँनिर पहिरोग्रस्त क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ। यसरी म माथिको दृश्य देखाइरहेको छु। यो पहिरो यसरी खसेर चाहिँ ठ्याक्कै अहिले यो रोडमै आइपुग्छ। यसरी यो एकदम पहिरोग्रस्त क्षेत्र हो र यहाँनिर अब भने निकै फराकिलो बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यहाँनिर पुल पनि छ, पुलको अगाडिपट्टि चाहिँ फराकिलो हुनैपर्छ मोडिनको लागि। त्यस कारणले यहाँ अझै काम हुन बाँकी छ। र यो तपाईँले देखिराख्नु भएको कालिगण्डकी करिडोर हो। यो चाहिँ कालिगण्डकी करिडोर हो। यसरी यो चाहिँ गैँडाकोटबाट आउने कालिगण्डकी करिडोरको यो दृश्य म तपाईँलाई यता देखाइरहेको छु भने यतापट्टि भने अब यो पाल्पा जाने रोड अर्थात् अब भने रामपुर स्याउली बजार हुँदै रामपुर पाल्पा निस्किने यो सडक हो जुन कालिगण्डकी करिडोर हो।
यति बेला म यो काली गण्डकीको दृश्य देखाइरहेको छु। कालिगण्डकी करिडोर हो यतापट्टिको, जुन तपाईँले खाल्टाखुल्टी र हिलो र अनि पानी पनि देख्न सक्नुहुन्छ। यो चाहिँ खासमा यहाँनिर ठ्याक्कै यो पुल छ, पुल निर्माण हुँदैछ र यो पुलले यो यतापट्टि पाल्पा, अहिले म यो देखाइरहेको दृश्य चाहिँ पाल्पा साइड हो र उतापट्टि भने तनहुँ जिल्ला, र यसरी यो पुलले दुईवटा जिल्लालाई जोडेको छ, पाल्पा र तनहुँ जिल्ला। र आज म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु र नजिकबाट तपाईँलाई देखाउने प्रयास म गरिरहेको छु। खासमा यो ब्रिज लगभग निर्माण सम्पन्न हुन लागेकै अवस्था छ र सँगसँगै यहाँनिर तपाईँले अगाडिपट्टिको जुन भाग छ त्यो जोड्न मात्र बाँकी रहेको छ भने बाँकी अरू भने भइसकेको छ। सँगसँगै यतापट्टि भने यो सडक चाहिँ बनाउनु पर्ने देखिन्छ, यो पक्कै पनि बन्नेछ। र यतापट्टि पहिरोग्रस्त क्षेत्र तपाईँले देखिसक्नुभयो। यसरी चाहिँ माथिबाट पहिरो खस्ने गरेको छ र म तपाईँलाई यिनै दृश्य यहाँबाट देखाइरहेको छु। सँगै यहाँ निर्माणका सामग्रीहरू पनि देख्न सक्नुहुन्छ र यस्तो हिल्याम्मै छ यहाँ चाहिँ बाटो चाहिँ हिलो हिलो छ र यतापट्टि यसरी निर्माण हुँदैछ। यहाँ निकै चिप्लो माटोको बाटो हो यो। ठ्याक्कै यो चाहिँ म अगाडिको भाग तपाईँलाई देखाइरहेको छु। यसरी यतापट्टि भने यो कालिगण्डकी रिभर, यो कालिगण्डकी करिडोर हो सडक, र यतापट्टि भने यसरी यहाँनिर चाहिँ यो यति बाँकी छ निर्माणको लागि भने यति बाँकी छ भने यतापट्टि यस्तो देख्न सक्नुहुन्छ। र यो म पाल्पातिर छु, पाल्पाको दृश्य तपाईँलाई देखाइरहेको छु। यति बेला म कालिगण्डकी करिडोरमा यात्रा गर्दै गर्दा पाल्पा र तनहुँ जिल्ला जोड्ने निर्माण भएको ब्रिजको दृश्य देखाउँदा देखाउँदै अन्त्यमा छु र अबको यात्रा भने कालिगण्डकी करिडोरको नै रहेको छ र अगाडितर्फ म लाग्दैछु। अब यहाँबाट स्याउली बजार नजिकै छ र म त्यहाँको स्याउली बजार पनि देखाउने प्रयास गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला र फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।